यस आमा, गुड मर्निङ। आमा, डरलाग्दो वक हुँदैछ। उडाउँछ होला अब मान्छेहरूलाई चाहिँ आज। अब कुकुरलाई पनि नुहाइदिनु पर्ने गएको ल। अनि के हो उगारेर बसेको त्यहाँ फेरि आमा चाहिँ?
उफ, अहिले चाहिँ टाइम भएको छ 5:30। यहाँ चाहिँ मैले तिल भुटेँ होइन, यहाँ टमाटर पनि उसिन।
यहाँनिर चाहिँ बाबा पूजा गर्न आँट्नुभयो र उमिकाले चाहिँ यहाँ यतिको पाएछ मोमो हो। अब यो हाम्रो टर्न हो खाने चाहिँ होइन, तातो तातो आमा आगो। तपाईँहरू सबैजनालाई भेरी भेरी गुड मर्निङ, फेरि पनि हाम्रो च्यानलमा स्वागत छ बस्तीको जीवनमा। म चाहिँ यहाँनिर उठेर पानी खाँदैछु, ऊ चाहिँ लुगा धोएर भर्खरै आइपुगिसक्यो।
हेलो, गुड मर्निङ।
यहाँनिर मेरो ट्र्याक थियो नि त, क्रिकेटको ट्र्याक र जर्सी थियो धुनुको लागि,
बाबाको अन्त
बाबाको पनि थियो। अन्त उसले चाहिँ लुगा धोइसक्यो, उता बिहानै उठेको, म चाहिँ भर्खर भर्खरै उठ्दैछु। बस्तीको घर होइन, झोला यता झुन्डेको उता झुन्डेको, कराई झुन्डेको, सबै झुन्डेको।
गऱ्यो गरम गरम उयो मेरो फोन पनि तानिदिनुहोस् त जानु।
त्यो चाहिँ म तान्दिनँ, म एकछिन यहाँ दुईवटा हात छ, एउटामा यो छ एउटामा यो छ, खुट्टाले तान्नु मिलेन होला। अन्त ऊ चाहिँ उपियाँ घारीमा गएर चाहिँ उपियाँले चाहिँ टोकेर केही छैन, कुकुर खेलाएर हो।
सब्जी खोजेर आएको नि त भर्खर, यो कुकुर खेलाएर टाइगर। यो हालेको पानी त खानु पाएको छुइनँ, कति बेला हालेको पानी यहीँ छ।
आमा न ए
यो सेलिरहेको छ, अब खान्छु। उठ्नु बित्तिकै।
ल, आमाहरू चाहिँ कता गएछ? मर्निङ वकमा आमा भन्ने चाहिँ कता हो? अन्त बाबा कता जानुभएछ म त खै थाहै छैन। अब सुनामी आउने दिन आउँदैछ आजै होइन सुनामी कि के आउने साइक्लोन? हँ हो, चार्जमा हालिहाल्छु फोनमा, अहिले लाइट गयो भने बर्बाद हुन्छ। यस आमा, गुड मर्निङ। आमा, डरलाग्दो वक हुँदैछ बिहान बिहानै मर्निङ वक। यत्तिको चाहिँ हिँड्नु पऱ्यो नि। आज चाहिँ पसिना सरी हुनुभएछ है हेब्बी।
पसिना त त्यसै पनि आउँछ नि मलाई।
होइन यति साह्रो होइन नि, आज त हेब्बी कुदाइ भएछ भनेपछि रनिङ गर्नुभयो क्या आज चाहिँ? कहाँ पुगेर आउनुभएको?
पर दिनेशको खेत र पर
आमा यस्तो गर हेभी हो आमा। अब आज अब योगा डान्स पनि गर्नु नि, नाच्नु नि, खोइ त नाच्नु नि, खै नाच्नु होइन अन्त यस्तो गाना आउँदा ननाचेर।
गरम जानिस् है त अहिले।
ए यो पज गरेको कपिराइट लाग्छ नि त। ए ल, आज चाहिँ इस्कुस मिठो सब्जी खाने भयो।
नुन चर्को हुन्छ होला नि।
मिठो बनाऊ ल दामी। ल आज इस्कुस चाहिँ हाम्रोतिर त इस्कुस सुरु भयो त। कहाँ फलेछ यो इस्कुस फेरि नि?
तर अघिदेखिको यहाँ टिपेको
छ त्यहाँ फलेको अझै?
भर्खर फेरि लाग्दैछ।
ए हो र, बाफरे दामी दामी। म चाहिँ जान्छु हट हाउसमा पानी हाल्नु, हेर्नु पऱ्यो गएर।
मैले हिजो हालेको पानी
के कहाँ जानु त नि, कहाँ जानु?
कहीँ नजानु। भजन बजेको गीतले कपिराइट लाग्दैन त दिदी।
हुँदैन हुँदैन, ऊ परभित्र छ नि त, त्यस्तो थाहा पाउँदैन। म चाहिँ गएको हट हाउस एकछिन। त्यहाँ गाडी सानो उपियाँ छैन हौ यहाँ, बाटो पनि झोडी भइसकेछ हौ सबै। यो टमाटर त के भयो, जिग्रिङै पो भयो जस्तो देख्छ त। ए ठिकै रहेछ त, हिजो उसले लगाएको पानी यो लिली लिली। मैले भने सकेँ, मैले पानी हालेर पनि अब चाहिँ घरतिरै लागेँ। आज कति साह्रो चर्केको आमामा, आज चाहिँ हावा हुन्डरी आउँछ भन्ने कुरा चाहिँ छ। उडाउँछ होला अब मान्छेहरूलाई चाहिँ आज। यस्तो झोडी भइसकेको छ। अन्त उपियाँ त आएन होला नि त। आज कुकुरलाई पनि नुहाउनु छ साँच्ची, अरू गोल्डीलाई पनि नुहाउनु छ, कन्ट्रोल पनि जानु छ, काम त बहुतै छ। ओहो, अब म कन्ट्रोल जाउँ कि क्या हो?
ल ल दिदी, ल हुन्छ।
पाएको सब्जी आमा खै टेस्ट गरिदिउँ। दामी छ दामी छ, नुन अलिक कम्ती छ।
नुन थप्दिनँ होस्।
अँ हुन्छ, भरे अब थप्दा हुन्छ खाँदाखेरि। मलाई यो कम्ती लाग्छ, म चर्कै खान्छु नि त। दामी छ दामी।
पाएको छैन है।
अँ अलिक पाएको छैन बुवालाई चाहिँ। भयो भयो भयो, छोडो त्यति भए। दामी दामी मिठो भएछ। बबालको सब्जी पाक्दैछ, म भिडियो एडिटिङ गर्दै थिएँ। अन्त पानी धन्न यति भए पनि आउँदैछ नि हो, तिर्र भए पनि। अब कुकुरलाई पनि नुहाइदिनु पर्ने। हँ
एकछिन म त भ्याउँदिनँ, उयो खोल्दिनँ न।
के यो बिर्को यसको खोलिएन?
त्यति साह्रो भएको रहेछ हो र।
उयो भयो होला हौ, मैले त धुलो चिप्लो भयो होला हौ। भित्र सफा गरौँ भनेको।
सजिलै खोलियो त हौ।
मेरो हात चिप्लो भएर नखोल्दो पऱ्यो।
ल आमा, आज त डल्लै सफा चिटिक्क हो। कुकुर पनि नुहाउनु पर्ने, कुकुर सुतिरहेको छ अहिले नै त हो। यहाँको पानी त मैले थापे जस्तो लाग्यो, थापे भरिएर नै रहेछ।
मैले छोडेँ नि त पानी त हेर्नु है, मलाई कस्तो मुस्किल हुँदैछ धुनु।
पानी छैन हौ नि, अब बिजोग हुन्छ अब।
गरम भयो। बाबा आउनु भएको छैन? पकाउनु त चिसो हुन्छ होला हौ।
ठिकै छ, चिसो चिसो मिठो नि त।
भित्र पनि उयो गरौँ भनेको उयो
ए कुकुरलाई पनि पकाउनु छ हौ खाना, साँच्चै पकाउँदै गर्छु।
नुहाएर मात्रै दिनुपर्छ त्यो।
र म पकाइदिएर सेलाइदिँदै गर्छु त्यसको।
आज नदिनु त्यो होला अन्डा, ल भयो अब। भयो नदिनु अन्डा।
आज नदिउँ न ल।
आज न भोलि दिनु हुँदैन त्यो होला। जति दिएर म खन्दा कहाँ भाग्छ भाग्छ हत्तु हुन्छ। म दिनमा एकपल्ट ड्युटी भइसकेको छ त्यो होला खोज्दै ल्याउनु। जति जे गरे पनि कहाँ पुग्छ पुग्छ।
ए यो रोप्न पो ल्याउनु भएको रहेछ के हो? ए यो तपाईँहरूले कमेन्ट गर्नुहोस् यो के को बिरुवा हो होइन, रोप्न भनेर ल्याउनु भएको रहेछ हो, के को बिरुवा हो है, कमेन्ट गर्नु होला। माम पनि खाइसक्यो। उहाँ हेर्नु नि गरमले थचक्क बसेको, हात पनि चुट्न उठेको छैन नि त आमा।
यता हेर्नु न, उयो घाम हेरिरहेको छु म।
यो पानी उहाँ हेर न, हेर्दा हेर्दै सुको।
हो र?
अँ हो र, हो उहाँ हेर्नु नि, हेर्दा हेर्दै सुको सुक हो र हो।
पानी सुक्यो? हो र?
आज चाहिँ 50 डिग्री पुग्ने भयो गरम चाहिँ। कति अरे बुवा गरम? पिटी भेष त अन्त गरमले च्यातिसकेछ अनि
बाबाको झन् तालुको कपाल पनि छैन हेर्नु न,
सानो टल्किन्छ अनि तालु। अन्त बे
पोलेर कस्तो हुन्छ।
आमालाई त त्यसै गरम हुन्छ, शीतलमा बस्दा पनि भात खाँदा त पसिना निस्किन्छ, झन् यो गरममा त हो।
निस्किन्छ नि हौ भाइ।
तर बिहान एक्सर्साइज गरेको त राम्रै हो, बिहान एक्सर्साइज गरेको त ठिकै हो आमा। अहिले बाहिर निस्किनु नि पर्दैन केही एक्सर्साइज, त्यस्तो छ घाम, पसिना त्यसै आउँछ। अफ्रिया म त लुगा खोलिन्जेल भइसकिसक्यो यहाँ। छैन मेरोमा बब्लु बन्न खोज्छ छैन।
म पोहोर यसले
कन्ट्रोल लागेको म चाहिँ कन्ट्रोल जाने के यसले के के हालिदिनु भयो कन्ट्रोलकोमा?
बनाउन खोजेको त अन्त।
रासन कार्ड हाल्नुभयो अनि
रासन कार्ड छ, एउटा बोरा छ,
चिनीको?
चिनीको प्लास्टिक छ।
ए ल लु पैसा देऊ त तिमी।
कहाँबाट दिनु म चाहिँ पैसा?
अब कसले चाहिँ दिन्छ त?
मेरोमा बोट छ कि पैसाको
अब देऊ न पैसा, के भएको
कति चाहियो
देऊ त,
भने हजारको हिसाब गर्न, लाखको हिसाब गर्नु, सौको हिसाब नगर्नु भनेको, लाखको हिसाब गर्नु न भनेको।
देऊ त 500 रुपियाँ जस्तो देऊ, छिटो छिटो देऊ त, देऊ देऊ देऊ। गएको ल। अँ हुन्छ हो, के हुन्छ यतिकै कन्ट्रोल हो हाम्रो, कन्ट्रोल थाप्नु भनेर जाँदैछु पारी लोलेमा हो नि त कन्ट्रोल चाहिँ। कन्ट्रोलबाट पनि आएर हाटबाट मोमो खाने सौदा पनि ल्याइदियो कि भर्खरै कन्ट्रोलबाट आयो। अब चाहिँ नुहाउनु पर्ने पसिना।
लु ल,
खोइ झाडन भन्छु म अघिदेखि, झाडन खोइ झाडन खोइ भनेर।
पछाडि होला हौ कि कुन चाहिँ झाडा
मैले हो त्यहाँ माथि राखेको थियो बाथरुममा।
टमाटर कति
यहाँ छ यी टमाटर 2 केजी ल्याएको, 15 प्याकेट छ उयो पिठो। अनि के हो उगारेर बसेको त्यहाँ फेरि आमा चाहिँ? हेत्तेरिका हो छा।
हो के हो?
यो चिनीहरू राख्नु, म नुहाउन गएको अब। लु नुहाएर पनि सकेँ मैले।
भाइ?
त्यहाँ चाहिँ कुकुरलाई चाहिँ 3 जनाले किन चाहिँ झुतेको त्यसरी?
नुहाउँछस् फेरि? नुहाउँछस्?
हाय गुजो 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 हङ गुजो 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 गुजो।
नुहाइदिउँ नुहाइदिउँ। एउटा ठाउँ
यहीँ सुताइदेऊ न, यहाँ सुताइदेऊ न, यहाँ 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 भइगयो त।
त्यो मैले अघि ठोकेँ नि त,
यहीँ सुत्छ त, यी कहाँ चाट्छ अहिले यहीँ सुत्ला न, यता नगर न हो।
ठोक्छ होला नि त। यहाँ त
ए भगवान्, लु
यहाँ शीतल छ भाइ, त्यहाँ शीतल त।
ल आमा यो लिएर आएछ आरू छ कि आरू बखडा।
यता घुमाउनु न, उयो क्यामेरा घुमाउनु त, भएकोपट्टि घुमाउनु त, डल्लै मुनि झन् घुमाउनु त, तल राख्नु त।
म त खाँदिनँ, किन घुमाउनु? यी यी तलसम्म नै घुमाइदिन्छु नि म। यी यी
बे नुहाएर लुगा पनि लगाएको छैन, पुरानो ऊ हाफ प्यान्ट उहीँ छ।
लगाइरहेको छु त।
ढाँट्नु न, छाडा नहुनु न त्यो।
यी यत्रो लगाएर चाहिँ के हो यो? कहाँ छ छाडा यहाँ? राम्रै नाङ्गै छु र देखेछ कसैले?
खै अन्त आफै खाइदिएको, अन्त त्यत्रो काट्यो, काटेर सानो सानो पिस गर न।
हो।
मजा आउँदैन हौ यसरी खान त मलाई त। पाप लागेको, पाप लागेको।
उफ, अहिले चाहिँ टाइम भएको छ 5:30 होइन। हेर्नुहोस् न घाम पनि आम्मै। उफ, 5:30 भइसकेको छ अहिले। अन्त आज चाहिँ कस्तो मोमो खानु मन लाग्यो नि त मलाई। अन्त पुरानो अघि ऊबाट हाटबाट ल्याउनुहोस् ल भने कोपी ल्याउनु भएको थियो। मैले यहाँ कोपीलाई अघि ग्रेट गरेर राखेँ। यहाँ मेरो त गर्दा गर्दा यहाँ हात काटियो नि त। अन्त ब्यान्डेड पनि थिएन। अन्त मैले यही च्यातेर, लुगा च्यातेर बाँधिरहेको छु। यसमा यति काट्यो नि त, अलिक काटियो। अन्त यहाँनिर यो मैले यसलाई अघि किमा गरेर राखेको छु, चप गरेर होइन। यो चप गरेको प्याज भयो। यहाँ मैले गाजर र अदुवा। उफ, बोल्नु पनि कस्तो गरम भएर क्या त मलाई भयो, कस्तो भइरहेको छ कि। अनि यहाँ मैले यो गाजर र अदुवालाई चप गर्दैछु हो। यहाँ चाहिँ मैले तिल भुटेँ होइन। यहाँ टमाटर पनि उसिनेँ। त्यहाँबाट यो अघिको आँटा भइगयो। यो खोर्सानीको अचार बनाउँछु नि त म चाहिँ हट हाउसमा, हाम्रो हट हाउसमा पाकिरहेको थियो नि त खोर्सानी। मैले लिएर चाहिँ तिलको अचार मोमोसँग कस्तो मिठो हुन्छ, पिरो बनाउनुपर्छ, डल्लै हालेको हो। हेत्तेरिका। अन्त यहाँनिर मैले किमा पनि रेडी गरिसकेँ। अनि किमा रेडी गर्दा गर्दै 6:30 भयो होइन। गरम भने कस्तो छ यहाँ, मलाई हल्का हल्का पसिनाको तपाईँले देख्नु हुँदै होला। घाम अस्ताइसक्यो होइन, र भए पनि गरम चाहिँ हुन्छ नि, पुरा गरम भइरहेको छ। अब म फटाफट यो अचार बनाएर चाहिँ म बेलेर चुम्काउनु थाल्छु।
इस, अहिले चाहिँ अचार पनि बनाइसकेछ हो। म चाहिँ अहिले भर्खरै आइपुगेँ क्रिकेट खेलेर। आमा गरम डरलाग्दो। अब मोमो पकाउन चाहिँ अब भित्तामा चाहिँ पकाउँदैछ उमिकाले मोमो। म चाहिँ अहिले भर्खर भर्खरै आइपुगेको नि त, नुहाइसकेर चाहिँ अहिले यहाँनिर छु। बाबा पूजा गर्न आँट्नुभयो र उमिकाले चाहिँ यहाँ बनाउँदैछ मोमो। कस्तो दामी बनाउँदैछ बिचरा, सबै हेर्नु उसले गर्छ। म त अहिले भर्खर भर्खरै आइपुगेँ हो। अब मेरो टर्न छ बस्ने चाहिँ। पिरा छैन?
उताबाट फ्याँक्नु।
पिरा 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 भइसक्यो ए पिरा। ल अब म बनाउँछु हो। ल पानी तताउनु होला होइन पहिला, कि अहिले एकछिनमा तताउनु? ल लु त्यसलाई चाहिँ अब अस्तिको जस्तो यताउता गरौँ त। लु त बुढी। ल अहिले भने चाहिँ आमा बाबालाई पनि हामीले दिइसक्यौँ मोमो होइन। बाबा आमा पनि अहिले सुत्न जानुभयो। यहाँनिर यतिको पाएछ मोमो हो। अब यो हाम्रो टर्न हो खाने चाहिँ होइन। तातो तातो आमा आगो। यम यम। ढुङ्गा सरी पकाएको रहेछ। ढुङ्गा ढुङ्गा लगाएको यहाँ रोडा।
कसले?
मोमोमा पनि कस्तो रोडा लाग्छ हौ यार।
आँखा नपरे पनि हुन्छ क्यामेरा मलाई त। अघि मैले अदुवा खाएको छैन है भनेर उ गर्नुभएको होइन।
आबे आबे त्यही अदुवा हो क्या। दामी दामी किरिक्कै अब दामी भयो, मिठो भएछ। अन्त आज चाहिँ बेलुका पनि भयो। अब यतिकैमा बाई बाई भिडियो आजलाई यतिमै, good night.
Bye bye, good night.
है यमी यमी मोमो खोइ खाउ त कस्तो भएछ, टेस्ट गर न कस्तो भएछ। मलाई त मिठो मिठो लाग्यो लाग्न चाहिँ दामी। लु बाई बाई यतिमै ल।